फेरि अर्को मालामाल बनाउने यी पाँचवटा लघुवित्त कम्पनीको आइपिओ आउँदैछ। अहिले एक पछि अर्को गर्दै विभिन्न कम्पनीहरूले सेयर निष्कासन गरिरहेका छन्। कतिपय प्राइभेट कम्पनीहरू आइपिओ जारी गर्नको लागि पब्लिक कम्पनी समेत बनिरहेका छन्। त्यसैगरी आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणलाई सेयर जारी गर्ने भएको छ। कम्पनीले सेयर जारी गर्ने समय खुलाएको छैन। दाङमा रजिस्ट्रार कार्यालय भएको कम्पनीले 1,80,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले सेयर निष्कासनका लागि बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। बिक्री प्रबन्धक सम्बन्धी सम्झौता पत्रमा संस्थाका प्रमुख कार्यकारी अधिकृत सौगात वीर चौधरी र क्यापिटलका प्रमुख कार्यकारी अधिकृत विजय लाल श्रेष्ठले हस्ताक्षर गरेका छन्। अब क्यापिटलले कम्पनीको सेयर निष्कासन प्रक्रिया सुरु गर्ने भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएपछि सेयर निष्कासन हुनेछ। दाङको घोराहीमा रहेको रजिस्टर्ड कार्यालय आत्मनिर्भर लघुवित्तले छिट्टै आइपिओ जारी गरिने जनाएको छ। त्यसैगरी नेस्टो समृद्ध लघुवित्तले पनि धितोपत्र बोर्डमा 8,28,750 किता आइपिओ निष्कासन गर्न अनुमति माग गर्दै निवेदन दिइसकेको छ। यो राम्रो अवस्था भएको लघुवित्त हो। त्यस्तै जल्पा सामुदायिक लघुवित्तले पनि 5,22,000 किता साधारण सेयर निष्कासनको माग गर्दै धितोपत्र बोर्डमा पुगेको छ। जल्पा सामुदायिक लघुवित्तले थोरै लगानीबाट धेरै पुग्न सक्ने क्षमता भएको कम्पनी हो। त्यस्तै राष्ट्रिय उत्थान लघुवित्तले पनि 8,50,000 किता सेयर निष्कासन गर्न अनुमति माग गरेको छ। राष्ट्रिय उत्थान लघुवित्तले पनि आइपिओ निष्कासनको अनुमति पाएमा सेयर मार्केटमा राम्रै कारोबार गर्नेछ। उपकार लघुवित्तले समेत 2,66,250 किता आइपिओ जारी गर्न बोर्डमा अनुमति मागेको छ। यसले पनि सेयर बजारमा राम्रो प्रभाव जमाउने देखिएको छ। यी पाँच लघुवित्तले कुल 24,67,000 किता आइपिओ जारी गर्ने भएका छन्। बोर्डमा आइपिओ निष्कासन तथा बिक्रीको लागि निवेदन दिएर बसेका यी पाँच कम्पनीले बोर्डको स्वीकृति पाए पश्चात यी लघुवित्तले सर्वसाधारणमा सेयर जारी गर्नेछन्।